ठाउँै छैन अनि यता
चस्मा लगाएको
यस्तो शासनमा चल्छ। हेलो, यता अगाडिपट्टि के यता।
निर्दोषलाई निर्दोष होस्, दोषीलाई कारवाही होस्। यो भने हामी पहिला शान्तिपूर्ण रूपमा हामीले सभा गर्नुपर्छ, शान्तिपूर्ण रूपमा बस्नुपर्छ। शान्तिभन्दा संसारमा ठुलो केही छैन। अहिले 200 जना मान्छे यहाँ तपाईँको लडाइँ गरे पनि लास्टमा हामीले टेबल टक गर्नै पर्ने हुन्छ। त्यही भएर म आग्रह गर्छु सबैले शान्तिपूर्ण गर्नुहोला। अहिले म रवि दाईलाई भेट्न जाँदैछु, त्यसपछि म फर्केर आउनेछु। बेलुका 3 बजे अगाडि 24 कोटीमा कोर्ट सभा आउँदैछ। आज फर्मल्ली छैन किन आज बिहिबारको दिन छ, भोलि फर्मल्ली कार्यक्रम, आज बेलुका 24 कोटी। त्यसपछि फर्केर आउँदाखेरि अरू कुरा मिलाउँदा सबैभन्दा म सबैलाई हात जोडेर प्रार्थना गर्छु, कृपया यो मास र यो भिडले शान्ति चाहन्छ, शान्तिपूर्ण अगाडि बढिदिनु होला। यति गरिदिनु भयो भने हामीले उठाएका एजेन्डा, यी भ्रष्टाचारीका विरुद्धको आवाज शान्तिले डराएका हुन् यिनीहरू, हाम्रो शरीरसँग डराएका होइनन्, शान्तिसँग डराएका।
एउटा कुरा म तपाईँहरूलाई फेरि पनि जानकारी गर्न चाहन्छु है, हामीले मैले अघि नै पनि भनिसकेको छु, कुरा नगरिदिनु भन्दा कमिटी गठन भइसकेको छ। कमिटी गठन भइसकेको हुँदाखेरि कमिटीले 8वटा
कसैले पनि पसल बन्द गर भनेको छैन, यो व्यक्तिगत ओपिनियन हो। कोही मान्छेमाथि तपाईँको सवारी साधनमाथि तोडफोड कसैले पनि गर्दैन, त्यो पनि नगर्नुहोस्। यदि कसैले गरेको छ भने, यदि साँच्चै रवि दाईका सपोर्टर हुनुहुन्छ भने त्यस्तो मान्छेलाई समाएर प्रहरीको जिम्मा लगाउनुहोस्। अर्काको पसल बन्द गरेर अर्काको अधिकारलाई हनन गरेर हाम्रो अधिकार लिन चाहन्नौँ। हामी कोही पार्टीका कार्यकर्ता होइनौँ, एउटा सचेत नागरिक हौँ। त्यही भएर आग्रह गर्न, अघि मलाई एयरपोर्टमा समात्यो भन्नुभयो, त्यो होइन। एयरपोर्टमा सुरक्षा दिनुभएको डिएस साहबले, किनभने यहाँ घुसपैठ ज्यादा छ भनेर डिएस साहबले नै सुरक्षा दिनुभएको। प्रहरीले सहकार्य गरिरहेको छ। केही सिस्टमले गलत गरेको छ, त्यो सिस्टमका विरुद्ध लड्ने हो हामी। रवि निर्दोष छन् भने रविलाई तपाईँको यसरी गर्न पाउँदैन, राख्न पाउँदैन। यदि तपाईँको निर्दोष छन् भने, दोषी भए पनि तपाईँको तिनवटा कुरामा सरकार चुकेको छ।
होटलवाला छानबिन गर, होटलवाला छानबिन गर, होटलवाला छानबिन गर,
होटलमा ताला, होटलमा ताला, होटलमा ताला।
होसियार होसियार, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। जनता जाग्दैछ, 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 सत्य तथ्य माग्दैछ, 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 जनता जाग्दैछ, जाग्दैछ, जाग्दैछ।
रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। म सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु कि म कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक सामाजिक अभियानसँग संलग्न छैन। जन्मभएको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रवि लामिछानेप्रति हो। भेटेर फर्केको छु, तपाईँहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रवि लामिछानेले तपाईँहरू सबैलाई धन्यवाद भन्नुभएको छ, सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा वर्षाउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाइले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, जेलमा परेको छैन मेरो भाइ। जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतःस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाइले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा हो। हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पुरा विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ त्यो भिडियो कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छे हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। कहिलेदेखिको रिसिभी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर गुर्लिनेहरू आज कहाँ छन्? आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो उर्लिन्थे? कहाँ छन् तिनीहरू?
विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनुभएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रवि लामिछानेका निम्ति आएका छौँ। र सभापति घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहौँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्, स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनुमा गौरव गर्छु। देशभन्दा ठुलो केही पनि होइन र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रवि लामिछाने नै हो। हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, जय देश, जय रवि लामिछाने।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।